सधैँ जस्तै गरेर आज पनि हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज विशेष गरेर पौष 19 गतेको दिनमा परमात्मा पिताले हामी बच्चाहरूलाई भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, स्वयं निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर आस्तिक बनाउनुहुन्छ। आस्तिक बनेपछि मात्रै तिमी बाबाको वर्षा लिन सक्छौ। बाबाको हामी अधिकारी बच्चा जब बन्छौँ तब परमात्मा पिताको सम्पूर्ण वर्षाको हकदार बन्ने गर्छौँ। स्वयं भगवान धरतीमा आउनुभएको छ हामीलाई यो ज्ञान दिएर सम्पूर्ण बनाउनको लागि। बाबाले भन्नुभएको छ, आज विशेष गरेर बेहदको राजाई प्राप्त गर्नको लागि विशेष हामीले दुई कुरामा पुरा ध्यान दिनुपर्छ। ती दुई कुरा भनेको के हुन् त भन्दा, एक त पढाइ, दूसरा भने सेवा। जति परमात्मा पिताले पढाएको यो पढाइमा ध्यान दिन्छौँ र जो परमात्मा पिताले सिकाएको सेवा छ, मनद्वारा, वाणीद्वारा, तनद्वारा हरेक प्रकारको सेवा छ। यो पढाइ र सेवामा जति हामीले ध्यान दिन्छौँ त्यति बेहदको राजाईको अधिकारी हामी बन्न सक्छौँ। सेवाको लागि लक्षण पनि धेरै राम्रो चाहिन्छ र यो पढाइ धेरै अद्भुत छ। यसबाट बाबुले भन्नुभयो, तिमीले राजाई प्राप्त गर्छौ। यो पढाइ यस्तो पढाइ हो जसले भविष्य राज तिलक दिलाउने गर्दछ। र द्वापर कालदेखि नै धनदान गर्ने भएकोले नै राजाई मिल्छ। तर अब बाबाले भन्नुभयो, अब तिमी बच्चाले यो पढाइद्वारा राजकुमार राजकुमारी बन्न सक्छौ। यो यस्तो पढाइ हो जसले भविष्य राजकुमार राजकुमारी बनाउने यो पढाइ हो। यो चानचुने पढाइ होइन। पढाउनेवाला टिचर स्वयं निराकार परमात्मा पिता हुनुहुन्छ र ज्ञानलाई जीवनमा धारण गरेर फेरि सेवा गर्नु छ। जुन ज्ञान परमात्मा पिताबाट हामीलाई मिल्छ त्यसलाई प्र्याक्टिकलमा धारण गर्नु छ। जसले धेरै सेवा गर्छ, राम्रो लक्षण छ, उसको सम्मान पनि अवश्य गर्नुपर्छ। जसको पढाइ धेरै राम्रो छ, लक्षण पनि राम्रो छ, उसको सम्मान पनि गर्नुपर्छ। कर्म गर्दा यादमा रहने बानी पार्नु छ। जब कर्म गर्छौँ, कर्म गर्दाखेरिमा यादमा रहने बानी पार्नुपर्छ। हातले काम गर्दैछ, दिल परमात्मामा लगाउने बानी बसाल्नुपर्छ। सेवाको सफलताको लागि आफ्नो अवस्था देही अभिमानी बनाउनु पर्छ। दिल सफा राख्नु छ। दिल साफ तो मुराद हासिल भनिन्छ। सफा दिल छ भने मन्जिललाई पाउन सकिन्छ, सफलतालाई पाउन सकिन्छ। आज आशीर्वाद दिनुहुन्छ, सर्व समस्याहरूको विदाई समारोह मनाउने समाधान स्वरूप बन भन्नुभयो। समाधान स्वरूप बन्नको लागि सर्व समारोहको, सर्व समस्याको विदाईको समारोह मनाऊ भन्नुभयो। जो सदा ज्ञानको स्मृतिमा रहन्छ उनीहरू मायाको आकर्षणबाट बच्छन् भनेर परमात्मा भन्नुभयो। ज्ञानको स्मृतिमा रहनेहरू मायाको आकर्षणबाट बच्ने गर्छन् भन्नुभयो। ओम शान्ति।